नेपालको जेन जी क्रान्ति अहिले जुन मोडमा खडा छ, ठिक छ, सेफ ल्यान्डिङ भयो, सदन ढल्यो, एउटा अन्तरिम सरकार आएको छ, तर अन्तरिम सरकारले र मन्त्रीमण्डल पनि राम्रै बनाएको छ। दुई चारवटा जुन नाम आएका छन् सक्षम मान्छेहरू पदमा पुगे जस्तो देखिन्छ, जुन कि हुनुपर्ने त्यही हो। मन्त्रीमण्डलमा क्षमताको आधारमा मान्छे पुग्नुपर्ने हो, सिस्टम राम्रो हो। होइन भने नेपालमा के हुने गरेको छ, हट एयर राइजेस भन्ने थाहा नभएको मान्छे विज्ञान मन्त्री। तर राजनीतिक रूपले हेर्दाखेरि क्रान्ति सकिएको रूपमा मैले देखिरहेको छैन। जबसम्म नेपालको इतिहासमा भएको सबैभन्दा ड्रामेटिक, सबैभन्दा भीषण, सबैभन्दा कडा क्रान्ति नै यो हो जुन कि भर्खर भयो। यति छोटो समयमा यति धेरै गर्यो। सबैभन्दा चरम तानाशाही ढालेको एउटा शान्तिपूर्ण आन्दोलनको प्रथम दिनमा 75 जनालाई मार्न सक्ने सरकार भनेको तानाशाही सरकारै हो त्यो। त्यसलाई कुनै पनि किसिमले लोकतान्त्रिक सरकार भन्न मिल्दैन। अङ्ग्रेजीमा कहावत छ, if it walks like a duck, if it quacks like a duck, it's a duck. बत्तख हो त्यो। बत्तख जस्तो हिँडिरहेछ, बत्तख जस्तो क्वाक क्वाक गर्दैछ भने त्यो बत्तख हो त्यो। भनेपछि त्यो तानाशाही सरकार हो त्यो, ओली सरकार। एउटा शान्तिपूर्ण आन्दोलनको प्रथम दिनमा 75 जना मार्न भ्याएको। जुन संविधानले यो सिन्डिकेट राज दियो, जबकि यो संविधान लागू भएपछि चुनाव भएकै छैन देशमा। राणा शासनमा जस्तो त्यही तिनजना दाजुभाइ, तिनजना दाजुभाइ आलो पालो, चुनाव भएकै छैन। हुँदा हुँदा चाहिँ देशको दुईटा सबभन्दा ठुलो पार्टी मिलेर सरकार बनाइदिएको, अपोजिसनै छैन। कस्तो संस्कार त्यो? ओ भ्रष्टाचार तन्त्रमा त्यस्तै हुन्छ। संविधान लेखेकै त्यसरी हो, संविधान सभाले लेखेको संविधान हुँदैन यो। यही तिनवटा टाउकेहरूको लिभिङ रुममा खुसफुस खुसफुस गरेर संविधान लेखेको हो यो। अनि जुन संविधानले यो भ्रष्टाचार तन्त्र, यो सिन्डिकेट राज देशमा स्थापित गर्यो, त्यो संविधानभित्रबाटै त्यसको समाधान खोज्नु भनेको यो अचम्मको सोच हो। क्रान्तिको लक्ष्य पुरा नभएसम्म क्रान्ति पुरा हुँदैन। नेपालको जेन जी क्रान्तिको लक्ष्य जुन छ, जुन नाराहरू आएको छ, जुन माग छ, पुरा भएको छ छैन? नेपालकै विगत केही दशकको इतिहास हेर्ने हो भने यो कस्तो भयो भन्दाखेरि विक्रम सम्वत 36 सालमा आन्दोलन भएको थियो। त्यति बेला लोकतान्त्रिक नेताहरूले आँट गरेको भए त्यही बेला बहुदल आउँथ्यो। तर हुन्छ नि त, जनमतसङ्ग्रहमा जाउँ अनि व्यापक धाँधली गरेर पञ्चायतीहरूले व्यापक धाँधली गरेर बहुदलवादीहरूलाई हराइदिए। व्यापक धाँधली, चरम धाँधली। अनि के सन्देश पुग्यो? जनताले पञ्चायत रुचाएको छ, तर सुधारिएको पञ्चायत, त्यसमा अलिकति रिफर्म हुनु पर्यो, सुधार गर्नु पर्यो।
यो नेपालको जेन जी क्रान्तिले त्यो मोडमा पुर्याइदिएको छ कि जनताले यो सिन्डिकेट राज, भ्रष्टाचार तन्त्र मन पराएको छ, यो संविधान मन पराएको छ, यसमा अलिकति के भन्दाखेरि नयाँ चुनाव खोजेको, यानि कि यो संसद 5 वर्ष नचलोस्, अहिले नै समाप्त भएर नयाँ चुनावमा जाओस् देश। यो त 36 सालभन्दा पनि गलत व्याख्या भयो, यो 36 सालभन्दा पनि गलत व्याख्या भयो। मानौँ कि यो नेपालको जेन जी क्रान्तिको एकमात्र लक्ष्य भनेको चुनाव गराउने, संसद पूर्ण अवधि नजाओस्, बिचमै समाप्त होस् र चुनाव होस्, त्यो हो त नेपालको जेन जी क्रान्तिको लक्ष्य? त्यो हो त? चुनाव नपुगेको देशलाई 5 वर्ष बढी भएको हो। हामीलाई प्रत्येक 3-3 वर्षमा चुनाव हुनुपर्ने संविधान चाहिएको हो, त्यसको लागि क्रान्ति गरेको हो। चुनावको कमी हो देशको समस्या कि पर्याप्त चुनाव भएन, एउटा चुनाव र अर्को चुनाव बिच धेरै फासला बढी भयो, समय बढी, ग्याप बढी भयो भन्ने हो समस्या देशको? समस्या हो के? समस्या हो भ्रष्टाचार तन्त्र। 36 सालमा जुन बदमासी भयो त्यही विक्रम सम्वत 46 साल, त्यसको 10 वर्षपछि जब फासफुस केही न केही आन्दोलन भएको थियो, 200-400 जना यो चोकमा भेला भएको छ, 200-400 जना त्यो चोकमा भेला भएको छ, त्यस्तो आन्दोलन भएको, शान्तिनो, केही भएकै छैन। अनि जब त्यो शान्तिनो आन्दोलन भयो अनि राजाले के बुझ्यो, ए तिमीहरूलाई मरिच मानसिंह मन परेन, तिमीहरूलाई जुन प्रधानमन्त्री दिएको छु त्यो मन परेन, लौ न त अर्को प्रधानमन्त्री भनेर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाए। त्यो नासम्झी, त्यो बुझ्न नसकेको, यो आन्दोलन किन भएको, जनताले के चाहेको बुझ्ने प्रयास नगरेको, बुझ्न नसकेको। त्यो त अहिले पनि भइरहेछ नि, त्योभन्दा भीषण किसिमले भइरहेछ। हुँदा हुँदा यो चाहिँ एमालेका तानाशाह भ्रष्ट नेताहरू के भन्दैछन्, यो चुच्चे नक्सा मन नपरेकोले भारतले गरेको क्रान्ति भन्दैछ। कस्तो चुतिया सोच, कतिसम्म अपमान गर्न सकेको, जुन नवयुवकहरूलाई मारे तिनीहरूको कतिसम्म अपमान गर्न सकेको, हुँदा हुँदा चुच्चे नक्सामा पुर्याइदियो कुरा। यो चुच्चे नक्साले गर्दाखेरि भारतलाई चुच्चे नक्सा, भारतलाई बाल मतलब छैन, त्यो चुच्चे नक्साको केही मतलबै छैन भारतलाई। दिल्लीमा त्यो चुच्चे नक्साबारे न कसैले सोचेको छ न कसैले बोलेको छ, त्यो विषय नै छैन त्यहाँ, कोही पनि एकजना पनि चिन्तित छैन। त्यो चुच्चे नक्साले गर्दाखेरि दिल्लीमा एकजना पनि कसैले चिन्ता लागेको छैन। नेपालमा पनि त्यो चुच्चे नक्सा भनेको नेपाली जनतालाई झुक्क्याउने बाटो हो। यदि वास्तवमै त्यो जग्गा नेपालको हो र लिने हो भने त दिल्ली जानु पर्यो नि त, कि त युद्ध गर्नु पर्यो कि त दिल्ली गएर वार्ता गर्नु पर्यो। काठमाडौँमा चिया पकाएर हुन्छ? त्यसको बारेमा चिया पकाउँदै गएर फास्टिङ गरेर हुन्छ? आउँछ जग्गा? दिल्ली जानै छैन यिनीहरूलाई, त्यो जग्गा चाहिएकै छैन, खालि जनता उल्लु बनाउनु छ। मैले 75 जना मारे तर हेर चुच्चे नक्सा, मैले तिमीलाई चुच्चे नक्सा बनाएर दिएँ भन्दैछ। मैले जेनजीको भविष्य सखाप पारेँ तर हेर चुच्चे नक्सा, हेर चुच्चे नक्सा, दङ्ग पर चुच्चे नक्सा हेर भन्दैछ। त्यो जनता उल्लु बनाउने बाहेक त्यो चुच्चे नक्साको अरू कुनै मकसदै थिएन कहिले पनि। अरे बाबा, नक्सा कोर्दैमा जग्गा आउँछ भन्ने मलाई त्यो चुच्चे नक्साले पुगेन। मलाई पूर्वमा टिस्टा नदी चाहियो, पश्चिममा किल्ला काँगडा चाहियो। नक्सा बनाएर जग्गा आउँछ भने किन कन्जुसी गर्ने? चुच्चे नक्सा मात्र किन? मलाई पूर्वमा टिस्टा नदीसम्म चाहियो, मलाई दार्जिलिङ चाहियो, मलाई किल्ला काँगडा चाहियो, मलाई कुमाउँ गढवाल चाहियो, सबै चाहियो, बनाइदिउ नक्सा। त्यो चुच्चे नक्साको एकमात्र उद्देश्य प्रथम दिनदेखि नै नेपाली जनतालाई उल्लु बनाउने, अरू केही कामै छैन। नेपालको आधुनिक राजनीतिक इतिहासमा त्योभन्दा ठुलो गल्ती नेपालले गरेकै छैन। जति बेला त्यहाँ लद्दाखतिर गलवान क्ल्यास, त्यो चीन र भारतको जुन भएको थियो उठापटक, जसले चाहिँ 5-6 वर्षसम्म भारत र चीनको सम्बन्धै गडबड भयो, त्यस्तो सेन्सिटिभ टाइममा ओलीले चुचे नक्सा ल्याएको, न्यु खोजेको त भारतसँग। त्यस्तो सेन्सिटिभ टाइममा त्योभन्दा 10 वर्ष अगाडि गर्न सक्थ्यो, त्योभन्दा 5 वर्ष पछि गर्न सक्थ्यो। एक त नेपाल र भारत भनेको एउटै भारतवर्ष, एउटा सांस्कृतिक युनिट। नेपालमा कसैलाई तिब्बतको गभर्नर को भनेर सोध्यो भने थाहा छैन, कसैलाई थाहा छैन, थाहा छैन मतलब छैन। तर भारतको बिहारको मुख्यमन्त्रीको नाम थाहा छ, उत्तर प्रदेशको मुख्यमन्त्रीको नाम थाहा छ, भारतको केन्द्रीय मन्त्रीमण्डलको चाहिँ रेल मन्त्रीको नाम थाहा भइरहेको हुन्छ, महाराष्ट्रको मुख्यमन्त्रीको नाम थाहा भइरहेको हुन्छ, बङ्गालको मुख्यमन्त्रीको नाम थाहा भइरहेको हुन्छ। किन भन्दाखेरि नेपाल र भारत एउटै सांस्कृतिक युनिट हो, ओपन बोर्डर भएको दुईटा देश। नेपालको व्यापार पूर्ण रूपले भारतमा निर्भर छ, त्यही बाटो जानुपर्छ। त्यही भुटानले भारतसँग राम्रो सम्बन्ध राखेर बिना एक पैसा खर्च गरेर आफ्नो प्रति व्यक्ति आय 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा ठुलो गरिसक्यो। त्यो जलस्रोतमा चाहिँ समझदारी बनाएर अनि जस्तो किसिमको जलसन्धिहरू गरेका छ, अन्तर्राष्ट्रिय अब्जर्भरहरूले त्यो फेयर ट्रिटी हो भनेको छ। यानि कि भारतले चाहिँ राम्रो डिल दियो भुटानलाई भन्दा छ। तर नेपालका चुतिया नेताहरूले त्यति पनि गर्न सकेका छैनन्। आफूले गर्ने कहाँ कहाँ हो, हुने कुरा पनि बिगार्छ। भारत भनेको नेपालको लागि त्यति महत्त्वपूर्ण देश, तर त्यहीँ त्योभन्दा गलत टाइमिङ हुनै सक्दैन। जुन गलत टाइममा ओलीले चुच्चे नक्सा कोर्यो त्योभन्दा गलत समय हुनै सक्दैन। भारतसँग सम्बन्ध खराब गर्नु बाहेक अरू केही उसको उद्देश्य छैन। किन भन्दाखेरि आफ्नो निकम्मापन, आफ्नो भ्रष्टाचार, चोरी, यो क्रूर मान्छे हो ओली भनेको। ओली जस्तो नास्तिक मान्छे क्रूरै हुन्छ, अरू कुनै उपाय छैन। त्यो नास्तिक मान्छे भगवान राम चितवनमा जन्मेको भनिदिन्छ। जो मान्छेले भगवान रामलाई चिनेकै छैन ऊ नास्तिक मान्छे हो। केपी ओली भनेको नास्तिक मान्छे हो, भगवान रामलाई उसले चिनेकै छैन, चिन्ने प्रयास गरेकै छैन, अनि भनिदिन्छ भगवान राम चितवनमा जन्मेको। जति बेला भगवान राम धरतीमा थिए, जनकपुर धाममा राजधानी थियो, मिथिला राज्य थियो, त्यहाँ राजा जनक थिए। त्यो मिथिला राज्यको सिमाना उत्तरमा हिमालय पर्वत, दक्षिणमा गङ्गा नदी, पूर्वमा कोशी नदी, पश्चिममा गण्डकी नदी, अर्थात् जुन हामी चितवन भन्छौँ त्यो चितवन मिथिला राज्यभित्र थियो। यदि भगवान राम चितवनमा पैदा भएका हुन् भन्ने भगवान रामका पिता राजा दशरथ स्वाभाविक छ राजा जनकको कुनै सिडिओ थिए, डिस्ट्रिक्ट कलेक्टर थिए। अनि केपी ओलीको त्यस्तो चुतिया तर्कहरू हुन्छ अनि मान्छे उसको पछि पछि कुदिरहेछ, ओहो केपी ओली राष्ट्रनेता राष्ट्रपिता के भन्दैछ बा। यो क्रूर मान्छे, चोर मान्छे, निकम्मा मान्छे, तानाशाह। नेपालमा यस्तो तानाशाह पैदा भएकै छैन, नेपालमा यस्तो तानाशाह पैदा भएकै छैन। नेपालको जेन जी क्रान्तिबाट प्रेरणा पाएर कुनै संवाद छैन, कुनै सहकार्य छैन, सोसल मिडियामा देखेर त्यो प्रेरणा पाएर त्यहाँ पेरु, दक्षिण अमेरिकाको पेरु देशमा त्यहाँ जेनजी जागिसक्यो, सडकमा आइसक्यो। त्यो सिआइएले गराएको हो, त्यो सिआइएले गराउँछ त्यस्तो कुरा।
सोसियल मिडियामा देख्यो, न्युजमा देख्यो, युट्युबमा देख्यो, टिकटकमा देख्यो, अनि त्यो प्रेरित भएर त्यहाँ सडकमा आइसक्यो जेनजी। पेरुमा चाहिँ नेपालको जेन जी क्रान्ति भनेको नेपालको इतिहासमा कहिले नभएको यस्तो कडा क्रान्ति भएकै छैन। तर यो क्रान्ति सकिया छैन। क्रान्ति भनेको आफ्नो गन्तव्यमा कि त असफल हुन्छ कि त आफ्नो गन्तव्यमा पुग्छ अनि सकिन्छ। यो असफल भएको क्रान्ति होइन, यो भर्खर सुरु भएको क्रान्ति हो। तर हामी चाहिँ यो क्रान्तिलाई यो विक्रमसम्म 36 सालमा लागेर विसर्जन गरिदिने हो कि विक्रमसम्म 46 सालमा जस्तो गरिदिने हो कि के गर्ने हो? यो क्रान्तिलाई डाइल्युट गर्ने प्रयासहरू भइरहेका छ। क्रान्तिको माग पुरा हुँदैन भन्ने क्रान्ति असफल भयो, अनि असफल भएको हो त। क्रान्तिको माग के थियो? क्रान्तिले के चाहेको? नेपालको जेन जी क्रान्तिले के चाहेको? नेपालको जेन जी क्रान्तिले भ्रष्टाचार मुक्त देश चाहेको, जुन कि अचम्मको माग हो। दुनियाँमा भ्रष्टाचार नभएको देश एउटा पनि छैन, भ्रष्टाचार मुक्त देश एउटा पनि छैन। नेपालमा त चोरका चोर, चोर डाँकाहरूको राज्य रह्यो। देउपा चोर, ओली चोर, प्रचण्ड चोर, सबै चोर डाँकाहरू। तर भारतको त अवस्था त्यो छैन। नरेन्द्र मोदी भनेको न खाउँगा न खाने दुङ्गा भन्ने मुडको मान्छे, न उसले आफू भ्रष्टाचार गर्छ न आफ्नो क्याबिनेटमा कसैलाई गर्न दिन्छ। तर त्यहाँ पनि विभिन्न प्रयासका बावजुद नोटबन्दी त गर्यो नि त मोदीले। त्यो नोटबन्दी किन भन्दाखेरि कालाधन समाप्त गर्नका लागि, भ्रष्टाचार कम गर्नका लागि। तर भ्रष्टाचार अझै चलिरहेछ भारतमा पनि। त्यो थाहा छ मोदीलाई, थाहा छ भ्रष्टाचार छ भन्ने कुरा थाहा छ मोदीलाई। कम भएको छ पहिलाभन्दा, क्याबिनेट लेभलमा भएकै छैन, तर छ त, सिस्टममा छ भ्रष्टाचार, समाजमा सिस्टममा भ्रष्टाचार छ, त्यो मोदीलाई थाहा छ। तर उसको चरम इच्छा छ देशलाई भ्रष्टाचार मुक्त बनाउने। नेपालको जेनजीको जस्तै भारतको प्रधानमन्त्रीको चरम इच्छा हो। तर उपाय पनि हुनु पर्यो नि त, इच्छा भएर हुन्छ, उपाय पनि हुनु पर्यो त, कसरी गर्ने थाहा हुनु पर्यो। भनेपछि नेपालको जेनजीले दुनियाँमा कहीँ नभएको कुरा मागेको हो। बहुदल भनेको दुनियाँमा कहीँ नभएको कुरा थिएन, गणतन्त्र भनेको दुनियाँमा कहीँ नभएको कुरा थिएन, सङ्घीयता भनेको दुनियाँमा कहीँ नभएको कुरा थिएन। तर नेपालको जेनजीले जुन माग गरेको छ त्यो दुनियाँमा कहीँ छैन। यो बहुदल जस्तो होइन, यो गणतन्त्र जस्तो होइन, यो सङ्घीयता जस्तो होइन। अनि मेरो तर्क छ, जाबो बहुदलमा जानका लागि, जाबो फासफुस, जाबो बहुदलमा जानका लागि नयाँ संविधान चाहिएको थियो नेपाललाई। जाबो गणतन्त्र फासफुस केही न केही, जाबो गणतन्त्रमा जानका लागि नेपाललाई नयाँ संविधान चाहिएको थियो। जाबो सङ्घीयता फासफुस, जाबो सङ्घीयतामा जानका लागि नेपाललाई नयाँ संविधान चाहिएको थियो। तर बहुदलभन्दा कहाँ कहाँ ठुलो, गणतन्त्रभन्दा कहाँ कहाँ ठुलो, सङ्घीयताभन्दा कहाँ कहाँ ठुलो र दुनियाँमा कहीँ नभएको नौलो भ्रष्टाचार मुक्त देशको माग गर्ने हो भने त्यसका लागि नयाँ संविधान चाहिँदैन, एउटा क्रान्तिकारी नयाँ संविधान चाहिन्छ। क्रान्तिले तानाशाहसँग माग गर्दैन, तानाशाहसँग लुट्छ, छिन्छ। भ्रष्टाचार मुक्त देश चाहनेहरूले त्यही चोर डाकाहरू, त्यही ओली, त्यही यो देउपा, त्यही प्रचण्ड, तिनका आसेपासे झोलेहरूको गएर प्लिज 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 संविधान संशोधन गरिदेऊ भन्दैन। क्रान्तिको बाटो त्यो होइन। क्रान्तिले लिन्छ, आफै लिन्छ।
क्रान्तिले सदन ढाल्यो, सरकार ढाल्यो, आफ्नो अन्तरिम सरकार बनायो, एउटा मोटामोटी सक्षम मन्त्रीमण्डल स्थापित गरेको छ। त्यो क्रान्तिले आफ्नो माग के हो स्पष्ट गर्न सक्नुपर्छ, त्यहाँसम्म पुग्ने रोडम्याप के हो स्पष्ट गर्न सक्नुपर्छ। क्रान्तिले सङ्गठन बनाउन सक्नुपर्छ। एक पैसा खर्च हुँदैन, सङ्गठन बनाउनका लागि एक पैसा खर्च हुँदैन। नेपालको जेन जी क्रान्तिले यस्तो माग गरेको छ जुन कि दुनियाँमा कुनै पनि देशमा पुरा भएको छैन। भ्रष्टाचार मुक्त देश एउटा पनि छैन। भनेपछि भ्रष्टाचार मुक्त देश दुनियाँमा कहीँ नभएको, नेपालभित्रै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी त्यो पनि दुनियाँमा कहीँ नभएको, समृद्धि सहितको समानता कहाँ छ? केही मुठीभर देशहरू छन् जहाँ अलिअलि चाहिँ भए जस्तो देखिन्छ, उत्तरी युरोपका केही देशहरू हैन, चीनमै पनि अब बहुसङ्ख्यक जनतालाई त्यस्तो देखिन्छ। तर फुल स्केल समृद्धि सहितको समानता त्यो पनि नौलो नारा हो। त्यो कस्तुरी मृगले त्यो आफ्नो नाइटोबाट जुन गन्ध आइरहेको हुन्छ त्यो उसको नाइटोबाट आएको थाहा हुँदैन, अनि त्यो गन्ध कहाँबाट आयो, नाकबाट सुँघिरहेको हुन्छ, कहाँबाट आयो भनेर कुदेको कुदै पछ्याएको पछि त्यो गन्ध कहाँबाट आयो त्यो खोजेको, ए कुदेको कुदै कुदेको कुदै। नेपालका पत्रकार बन्धुहरू त्यही गर्दैछन्, इन्डियाका मिडियावालाहरू त्यही गर्दैछन्। ल इन्डियावालाहरूलाई थाहा भएन रे, तर नेपालका पत्रकारहरू त्यो कस्तुरी मृगले यो गन्ध कहाँबाट आयो भनेर कुदेको कुदै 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 खोज्दा खोज्दै उसलाई आफ्नो नाइटोबाट त्यो गन्ध आएको त्यो थाहा भइराखेको हुँदैन, अनि यता कुदेछ उता कुदेछ, यो गन्ध कहाँबाट आयो त भनेर खोज्दैछ। त्यस्तै नेपालका पत्रकार बन्धुहरू, नेपालको भ्रष्ट मिडियाका पत्रकार बन्धुहरू खोजिरहेका छ यो नारा कहाँबाट आयो, यो रले दिएको नारा हो कि रले घुसाएको हो कि, यो क्रान्ति रले गर्यो कि। अझ मैले मोसादको नाम सुनेको छैन, कुन दिन मोसादको नाम पनि जोड्छ त्यहाँ, यो क्रान्ति मोसादले गर्यो कि भन्ने। अब त्यो it's only a matter of time, एउटाले भन्छ एउटाले लेख्छ त्यस्तो, होइन बाबा मैले यो रले होइन, यो सिआइएले होइन, यो त मोसादले गरेको भन्छ अब कुन चाहिँले। अरे बाबा त्यो सुगन्ध नाइटोबाट आइरहेको छ, कता कुदेको? काठमाडौँका 50 जना दिग्गज अर्थशास्त्रीहरूको समूह कल्किवादी रिसर्च सेन्टर, जसको पुस्तक नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति काठमाडौँमा उपलब्ध छ नेपाली भाषामा। त्यो पुस्तक नेपालमा, त्यो पुस्तक पढ्नु पर्दैन, किन्नु जरुरी छ, तर किन्ने एक प्रति अनि आफ्नो घरमा सजाएर राख्ने, नपढे पनि हुन्छ, त्यति समर्थन त दिन सक्नु पर्यो नि त। जेनजीसँग त्यत्रो बलिदान, त्यत्रो आहुति माग्ने जनताले जब एउटा किताब किन्न नसक्ने? महावीर पुनको त्यो उपन्यास, त्यो जीवनी, आत्मजीवनी किन्न भ्याएको छ त त्यही मान्छेले नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति किताब किनेको छैन, किन? त्यति त गर्न सक्नु पर्यो नि त। नेपालको जेन जी क्रान्तिको प्रत्येक माग त्यो किताबमा पुरा हुन्छ। नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति भन्ने पुस्तक जुन काठमाडौँ बजारमा उपलब्ध छ, नेपालका विभिन्न ठाउँमा उपलब्ध छ, नेपालको जेन जी क्रान्तिको प्रत्येक माग पुरा हुने त्यो पुस्तकमा छ। त्यो कल्किवादी रिसर्च सेन्टरकोबाट आएको किताब हो त्यो। पढ्नु पर्दैन, किनेर घरमा सजाएर राख्ने, त्यति गरे पनि हुन्छ। नेपालमा 20 लाख मान्छेले त्यो किताब किन्ने हो भने हुरुरुरु काम हुन्छ, सब माग पुरा हुन्छ। नेपालको जेन जी क्रान्तिको प्रत्येक माग पुरा हुने खाका कल्किवादी रिसर्च सेन्टरले तयार पारेर राखेको छ। यो कस्तो संजोग मिलेको, यो कस्तो संजोग मिलेको। नेपालको जेन जी क्रान्तिको माग पुरा हुने, प्रत्येक माग पुरा हुने खाका रेडिमेड छ, उसलाई अब लागू गर्नु मात्र छ अनि माग पुरा हुन्छ। त्यो कस्तो संजोग थियो, कस्तो कुरा मिलेको थियो। काठमाडौँ स्थित कल्किवादी रिसर्च सेन्टरसँग जेन जी क्रान्तिको प्रत्येक माग पुरा गर्ने उपाय छ। कस्तो कोइन्सिडेन्स थियो, कस्तो संजोग मिलेको। त्यो कोइन्सिडेन्स होइन, त्यो संजोग होइन, त्यो नेपालको जेन जी क्रान्तिको मागै आएको त्यहाँबाट हो। जेन जी क्रान्तिले सडकमा जे माग गरेको छ भ्रष्टाचार मुक्त देश, त्यो नाराको स्रोत नै कल्किवादी रिसर्च सेन्टर हो। त्यो आएकै त्यहीँबाट हो। कस्तुरी मृगको त्यो जुन सुगन्ध छ त्यो आएकै नाइटोबाट हो। घरि यता कुदेछ, घरि उता कुदेछ, त्यो सुगन्ध आयो कहाँबाट भन्दै नेपालका पत्रकार बन्धुहरू। क्रान्तिले सदन ढालेको छ, क्रान्तिले सरकार ढालेको छ, तर क्रान्तिले तानाशाहलाई जेल हालेको छैन, फाँसी दिएको छैन, दिनुपर्छ। केपी ओलीलाई कानुन पुर्याएर अदालतमा खडा गरेर फाँसी दिनुपर्छ। शान्तिपूर्ण आन्दोलनलाई को प्रथम दिनमा 75 जनालाई समाप्त गर्ने तानाशाह, त्यो फाँसी बाहेक अरू उपाय हुनै सक्दैन। त्यस्ता मान्छेहरू पनि छन्, उसलाई अब जुलुस निकाल्ने रे, अबिर माला लगाउने रे। भ्रष्ट चोर डाका नेताहरूको सम्पत्ति छानबिन हुनैपर्छ। ब्याङ्क एकाउन्ट काठमाडौँदेखि दुबईदेखि सिङ्गापुर स्विजरल्यान्ड हरेक ठाउँमा मान्छे पुऱ्याएर त्यहाँ ब्याङ्क एकाउन्ट खोज्नुपर्छ, कहाँ कहाँ लुकाएर राखेको छ भनेर। देशको पैसा देशले वापस लिनुपर्छ। तर त्यो त सजाय भयो, त्यो त पुरानो अपराधको सजाय भयो। आगामी दिनमा नेता तहमा मात्र होइन, कर्मचारी तहमा पनि कसैले पनि भ्रष्टाचार गर्नु नहुने सिस्टम बनाउनु पर्यो। राम्रो एउटा मान्छे खोजेर हुँदैन। होइन भने भारतमा मनमोहन सिंह पनि राम्रो मान्छे हो, भ्रष्टाचार गरेको छैन उसले आफूले। नरेन्द्र मोदीले त गरेकै छैन आफूले। नरेन्द्र मोदी आफ्नो तलब नलिने मान्छे अरू पैसा किन लिन्छ? नरेन्द्र मोदी जब गुजरातबाट दिल्ली जाने समय भयो अनि एमएलए मुख्यमन्त्री हुँदाखेरि तलब पाएको पैसा उसले पनि होइन, उसले छुँदा पनि छुँदैन, उसको एउटा पिएले त्यो सबै पैसा एउटा ब्याङ्क खातामा राख्दै गएको थियो, राख्दै गएको थियो, अनि धेरै पैसा भइसकेको थियो। उसले आफ्नो तलब पनि ल्याएको छैन। अनि जब दिल्ली आउने बेला भयो अनि त्यो पैसाबाट एउटा कोष बनायो अनि आफ्नो मुख्यमन्त्रीको अफिसमा काम गर्ने मान्छेहरूको छोराछोरीको लागि एउटा शिक्षा कोष बनाइदियो। अर्थात् मोदीले घुसाएको छैन, मोदीले भ्रष्टाचार गरेको छैन, तर भ्रष्टाचार छ त नि इन्डियामा। किन भन्दाखेरि भ्रष्टाचार समाप्त गर्नका लागि त्यो सिस्टम त्यस्तो हुनु पर्यो कि भ्रष्टाचार हुने सम्भावना नै नहुने हो। नेपालको जुन प्रमुख नारा छ जेन जी क्रान्तिको, भ्रष्टाचार मुक्त देश भनेको त्यो सिस्टम बनाउने हो। त्यो सिस्टम एउटा क्रान्तिकारी अन्तरिम संविधानबाट मात्र सम्भव छ। त्यो सिस्टम एउटा क्रान्तिकारी अन्तरिम संविधानबाट मात्र सम्भव छ।
36 सालमा चाहिँ पञ्चायतको संविधान भित्रैबाट समाधान खोज्ने प्रयास भयो। यो त्यो बाटोमा क्रान्तिले लाने प्रयास भइरहेको छ कि जुन गलत किसिमले लेखिएको संविधान, यो भ्रष्ट नेताहरूको लिभिङ रुममा लेखेको संविधान, संविधान सभामा लेखेको संविधान हुँदैन। यो जुन संविधानले सिन्डिकेट राज स्थापना गर्यो, जुन संविधानले संविधान लागू भएपछि चुनाव हुन दिएकै छैन, जुन संविधानले यो भ्रष्टाचार तन्त्र सम्भव बनायो, त्यो संविधानभित्र समाधान कसरी हुन्छ? How is that possible? सम्भवै छैन। क्रान्ति या त असफल हुन्छ या त आफ्नो गन्तव्यमा पुग्छ, सफल हुन्छ अनि बल्ल समाप्त हुन्छ। यो क्रान्ति समाप्त भएको छैन। यो क्रान्तिले प्रथम चरणको सफलता प्राप्त गरेको हो। सदन ढल्यो, तानाशाह ढल्यो, सरकार ढल्यो, एउटा अन्तरिम सरकार आयो, मोटामोटी एउटा सक्षम क्याबिनेट नै आएको छ। तर यो क्रान्तिको जुन मागहरू छ, भ्रष्टाचार मुक्त देश, प्रथम माग त त्यो हो। नो नेपो बेबी भन्ने नारा आएको थियो। त्यो भनेको हामीलाई समृद्धि सहितको समानता चाहियो भनेको, र गुनासोहरू थियो कि देश वृद्धाश्रम बन्यो भन्ने गुनासोहरू आएको छ। भन्नुको अर्थ देशभित्र नै प्रत्येक नेपालीका लागि, यहाँसम्म कि प्रवासमा रहेका नेपालीहरूका लागि पनि, फर्किन इच्छा लागेका नेपालीहरू फर्किन पाउने गरी देशभित्र नै प्रत्येक नेपालीका लागि रोजगारी ग्यारेन्टी चाहियो भने त्यो पनि सम्भव छ। कल्किवादी रिसर्च सेन्टरको अनुसन्धानले त्यो पनि सम्भव भनेको छ। त्यो मैले भनिरहेको छैन। यो भ्रष्टाचार मुक्त देश भनेको मैले भनिरहेको छैन। देशभित्र प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी त्यो मैले भनिरहेको छैन। त्यो कल्किवादी रिसर्च सेन्टरले भनेको, प्रमाणित गरेको, अनुसन्धान गरेको त्यो कुरा मैले टिपिरहेको छु। म कल्किवादी रिसर्च सेन्टरले जे भनिरहेको छ, 6 महिना, 1 वर्ष, 2 वर्ष भइसक्यो। कुनै पनि विधामा यस्तो कटिङ, नेपालमा कहाँ कटिङ एज रिसर्च भएको छ? दुनियाँको पहिलो भ्याक्सिन पत्ता लगाएको छ नेपालले कतै? फिजिक्समा, केमिस्ट्रीमा, एस्ट्रोनोमीमा त्यस्तो कटिङ एज रिसर्च केही गरेको छ? नेपालमा स्काइप जस्तो कुनै टेक स्टार्टअप बिल्ड भएको छ? तर कल्किवादी रिसर्च सेन्टरले यस्तो काम गरिदियो जुन कि दुनियाँमा कहीँ भएकै छैन। कटिङ एज रिसर्च यस्तो काम कि जब नेपालमा लागू हुन्छ अनि नेपालको देखासेखी एक देश, दुई देश, 5 देश, 10 देश, 20 देश, 100 देश, 200 देश, दुनियाँको प्रत्येक देशसम्म पुग्छ। नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति त्यही भएर भनिएको त्यो पुस्तकलाई काठमाडौँ बजारमा उपलब्ध छ, नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति भनेर किताबको नाम। काठमाडौँमा 20 लाख 30 लाख मान्छेले किन्ने त्यो किताब किन्ने अनि पढ्न मन लागे पढ्ने, होइन भने घरमा सजाएर राख्ने। त्यति काम 4 महिना अगाडि गरिदिएको भए काठमाडौँका 20 लाख मानिसले त्यो किताब किन्ने अनि घरमा सजाएर राख्ने, त्यति गरेको भए यो क्रान्तिको जरुरतै पर्ने थिएन। यसरी 75 जना जुन मरेका छन् नवयुवकहरू, मर्नुपर्ने नै थिएन। यति जुन जनधनको क्षति भएको छ त्यो जनधनको क्षति नै हुने थिएन। म काठमाडौँको आम जनतालाई पनि दोष दिन्छु। त्यो आम जनताको निष्क्रियता, त्यो प्यासिभ जनताको प्यासिभिटी।
त्यो जागरुकताको कमीलाई पनि दोष दिन्छु। बहुदलभन्दा कहाँ कहाँ ठुलो, गणतन्त्रभन्दा कहाँ कहाँ ठुलो, सङ्घीयताभन्दा कहाँ कहाँ ठुलो माग गरेको जेन जी क्रान्तिले बिना क्रान्तिकारी अन्तरिम संविधान, बिना क्रान्तिकारी अन्तरिम सरकार क्रान्तिलाई लक्ष्यमा पुर्याउन सकिन्छ, क्रान्तिलाई सफल बनाउन सकिन्छ भनेर सोच्नु हुँदैन। यो क्रान्ति चुनाव गर्नका लागि भएको क्रान्ति होइन। यहाँ हामीलाई चुनाव गर्न पुगेन, झन् चाँडो चाँडो चुनाव चाहियो भन्नको लागि भएको क्रान्ति होइन यो। यो क्रान्ति विक्रमसम्म 36 सालमा जस्तो सुधारिएको भ्रष्टाचार तन्त्र ल्याउनका लागि भएको होइन क्रान्ति यो। यो क्रान्ति सुधारिएको सिन्डिकेट राज फेरि ल्याउनका लागि भएको क्रान्ति होइन यो। त्यही घुमिफिरी त्यही एमाले, त्यही काङ्ग्रेस, त्यही माओवादीलाई फेरि फर्काएर ल्याउनका लागि भएको क्रान्ति होइन यो। ती भ्रष्ट पार्टीहरूभित्र पुस्तान्तरण गरेर समाधान निस्किँदैन। प्रथम त, दोस्रो त, तेस्रो त, चौथो त विद्यार्थी नेता सबै भ्रष्ट। काङ्ग्रेस एमाले माओवादीका 10,000 मान्छे छन् भ्रष्ट। काङ्ग्रेस एमाले माओवादीका 10,000 चोर डाकाहरू छन्। यो त्यो टाउको टाउको मात्र होइन, 10,000 बुढो बुढो नेता मात्र होइन, जवान नेताहरू पनि, विद्यार्थी नेता पनि, युवा नेता पनि। यो मणिचमानको ठाउँमा लोकेन्द्र बहादुर आएर समाधान हुने समस्या होइन यो। त्यसका लागि सिस्टम बनाउनु पर्छ। भ्रष्टाचार मुक्त देश चाहिएको भने त्यस्तो सिस्टम बनाउनु पर्छ र त्यो सिस्टमको खाका तयार छ। समृद्धि सहितको समानता चाहिएको भने त्यस्तो सिस्टम बनाउनु पर्छ र त्यो सिस्टमको खाका तयार छ। नेपालभित्र प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी चाहिएको भने त्यस्तो सिस्टम बनाउनु पर्छ र त्यो सिस्टमको खाका तयार छ, रेडी। तयार मात्र छैन, त्यो कल्किवादी रिसर्च सेन्टरले त्यही काठमाडौँका पत्रकारहरू समक्ष प्रेस कन्फरेन्स गरेको, बारम्बार गरेको, कभर गरेको छैन त मिडियाले। किनभने काठमाडौँको मिडिया पनि भ्रष्ट छ, पार्टीहरू मात्र होइन, काठमाडौँको मिडिया भ्रष्ट छ। कल्किवादी रिसर्च सेन्टरको काम जुन भएको छ त्यसलाई जुन किसिमको कभरेज पाउनु पर्ने हो मिडियामा, त्यो किसिमको कभरेज दिएको भए पटक पटक पत्रकार सम्मेलन गरेको छ त रिसर्च सेन्टरले, मिडियाले कभर गरेको भए, जनतामा कुरा पुगेको भए यो क्रान्तिको जरुरत नै पर्ने थिएन। अहिले पनि कुदिरहेछ, कस्तुरी शिवपुरी जङ्गलमा कुदिरहेछ, यो सुगन्ध कहाँबाट आयो भनेर कुदे कुदे कुदै छ। अरे बाबा, त्यो नाइटोबाट आएको हो, त्यो सुगन्ध नाइटोबाट आएको हो। यो भ्रष्टाचार मुक्त देश भनेको कल्किवादी रिसर्च सेन्टरबाट आएको नारा हो। कल्किवादी रिसर्च सेन्टरले विगत 2 वर्षमा नेपालभरि दसौँ हजार कलेजका विद्यार्थीहरूलाई प्रशिक्षण दिएको छ। नारा त्यहाँबाट आएको हो। भ्रष्टाचार मुक्त देश, समृद्धि सहितको समानता, देशभित्र प्रत्येक नेपालीका लागि रोजगारी ग्यारेन्टी, घर बाहिर अफिसमा, फ्याक्ट्रीमा, खेतमा काम गर्ने मात्र होइन, घरभित्र काम गर्ने गृहिणीको पनि कामको मूल्याङ्कन, आर्थिक मूल्याङ्कन। जसरी अफिसमा दिनभरि गएर बसेको पुरुषले अधिकांश पुरुष नै छन् होइन। पुरुषले जुन तलब पाउँछ उसको कामको मूल्याङ्कन हुन्छ, आर्थिक मूल्याङ्कन हुन्छ। घरभित्र घर सम्हाल्ने, घरको काम गर्ने, बालबच्चाको रेखदेख गर्ने, खाना पकाउने, घर सफा राख्ने जुन कि अधिकांश गृहिणी छन्, तिनको पनि कामको आर्थिक मूल्याङ्कन हुनुपर्छ भन्ने प्रस्तावना छ कल्किवादी रिसर्च सेन्टरको। कति राम्रो प्रस्तावना, त्यो महिला पुरुष समानताको लागि कति राम्रो प्रस्तावना, त्यो पनि लागू गर्नुपर्छ। जेनजीमा पुरुष मात्र छैनन्, जेनजीमा पुरुष पनि छन्, महिला पनि छन्। यति राम्रो, यति सरल, बुझ्न सजिलो पोलिसी छ कल्किवादी रिसर्च सेन्टरको, सबैले बुझ्न सक्छ, कति सिम्पल छ। 50जना दिग्गज अर्थशास्त्रीहरूले केही वर्ष लगाएर अनुसन्धान गरेर जुन ल्याएको छ प्रपोजल अगाडि, यति सरल छ बुझ्न यति सजिलो। तिनवटा खम्बा छ, एउटा क्यासलेस, नगदी नहुने, एउटा यस्तो अर्थतन्त्र जहाँ नगद छैन, कि त डिजिटल पैसा छ होइन, डिजिटल छ, र जहाँ चाहिँ जस्तै कोही होला गाउँघरमा दुर्गम क्षेत्रमा उमेर ढलेका होइन बुढाबुढीहरू जसलाई चाहिँ डिजिटल अलिक गाह्रो पर्ने होला, उनलाई चाहिँ नगदमै त्यहाँ बारकोड राखेको हुन्छ। अनि त्यो नगदमा बारकोड भएको नगद पैसा नै डिजिटल पैसाको काम गर्छ। पसलमा चाहिँ त्यो बारकोड स्क्यान गर्छ अनि त्यो डिजिटल पैसा काम गर्छ, जुन कि दुनियाँमा कहीँ नभएको कुरा। स्मार्टफोनबाट पैसा, डिजिटल पैसा आदान प्रदान हुने त जहाँ पनि भएको छ, त त्यो नगदमै क्यासमै बारकोड हाल्ने कहाँ भएको छ? कहीँ पनि भएको छैन। नेपाल पहिलो, त्यो आइडिया त्यहाँ पहिलो आएको। अनि त्यो पहिलो प्रस्तावना क्यासलेस होइन, नगद नभएको अर्थतन्त्र, नगद छैन भने अनि भ्रष्ट नेताहरूले चोरी गर्ने त्यो सुटकेसमा पैसा हालेर दिन्छ नि त, त्यो सिस्टमै असम्भव हुन्छ। त्यो सुटकेसमा पैसा हालेर कसैलाई दिने त्यो बाटो नै बाँकी रहँदैन। नरहे बाँस न बाजे बाँसुरी भने जस्तो। नभए नेपालमा भ्रष्टाचार जुन हुन्छ, सुटकेसमा पैसा हालेर दिन्छ मान्छेहरूलाई, यी पैसा भ्रष्ट नेताहरूको घरमा पैसा फेला परेन, क्यास। प्रचण्डले छुट्टै कोठा नै बनाएर राखेको छ, झ्याल नभएको कोठा। त्यो कोठा कसको लागि भन्दा कसैका लागि गेस्ट रुम होइन त्यो, त्यो बेडरुम होइन त्यो, लिभिङ रुम होइन त्यो, के भन्दा त्यो क्यास राख्ने कोठा। क्यास राख्नका लागि छुट्टै कोठै बनाएको छ प्रचण्डको घरमा। अझ उसको दुबईको खाताको हिसाब किताब छैन, प्रचण्डको दुबईमा राखेको पैसाको हिसाब किताब छैन। त्यहाँ मान्छे पठाउनु पर्छ, त्यहाँ युएई सरकारलाई, दुबईको सरकारलाई त्यहाँ भन्नुपर्छ, त्यो हामीलाई सबै देऊ, त्यो उसको पैसा होइन, त्यो देशको पैसा हो, हामीलाई चाहियो वापस भन्नुपर्छ। युएईले नेपालसँग राम्रो सम्बन्ध राख्न चाहन्छ भन्ने त्यति त गर्न सक्नुपर्छ नि त। जनतासँग चोरेर दुबईमा थुपारेको पैसा दुबईले वापस दिनुपर्छ नेपाललाई। कल्किवादी रिसर्च सेन्टरको भ्रष्टाचार मुक्त देश बनाउने जुन पोलिसी छ यति सरल छ, सबैले बुझ्न सक्छ। एउटा भयो नगद नहुने अर्थतन्त्र, यस्तो अर्थतन्त्र जहाँ नगदमा कारोबारै हुँदैन। अब पहिलो त्यो भयो। दोस्रो के भयो भन्दाखेरि नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिने। कसरी लिने? एउटा सिग्नेचर, क्रान्तिकारी अन्तरिम प्रधानमन्त्रीले एउटा सही गरेको बलमा लिने, त्यति सहिलो छ। एउटा सही गर्न अल्छी लाग्यो भने ल्याप्चे लगाए पनि हुन्छ। एउटा ल्याप्चे लगाएको भरमा क्रान्तिकारी अन्तरिम प्रधानमन्त्रीले कागजमा एउटा ल्याप्चे लगाएको भरमा नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिन मिल्छ। ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिन्छ, तर ब्याङ्कभित्र जसको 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 पैसा छ सबै सुरक्षित रहन्छ। पैसा लिने भनेको होइन, जसको पैसा ब्याङ्कमा जति छ त्यो उसकै रहन्छ।
त्यो पैसा सरकारले लिने होइन, ब्याङ्कको स्वामित्व सरकारले लिने हो। नेपालको प्रत्येक ब्याङ्कको स्वामित्व, नेपालमा एउटा मात्र ब्याङ्क बाँकी रहन्छ, नेपाल सरकारको ब्याङ्क हो। दोस्रो त्यो कुरा भयो। तेस्रो छ शून्य ब्याज दर, ब्याज छैन, ब्याजमा पैसा यताउता दिने त्यो सिस्टमै गयो, जिरो इन्ट्रेस्ट रेट। यो तिनवटा कुरा गरेपछि भ्रष्टाचार पुरै सखाप। यो आइडिया चाहिँ खोजिरहेछ मान्छेहरूले दुनियाँभरि। भारतमा मोदीले पनि खोजिरहेका छन्। मोदीले भ्रष्टाचार मुक्त भारत चाहेकै छ। नेपालको जेनजीको चाहना र भारतको प्रधानमन्त्रीको चाहना एउटै, ठ्याक्कै मिल्छ कुरा। भारतको प्रधानमन्त्रीले मागेको कुरा पनि त्यही हो, नेपालको जेनजीले मागेको कुरा पनि त्यही हो, भ्रष्टाचार मुक्त देश। नेपालको जेनजीले भ्रष्टाचार मुक्त नेपाल भनेको छ, भारतको प्रधानमन्त्रीले भ्रष्टाचार मुक्त भारत भनेको छ। तर आइडिया नआएको, मोदीलाई आइडिया नआएको, इन्डियामा कसैलाई पनि आइडिया नआएको, किनभने इन्डियामा कल्किवादी रिसर्च सेन्टर छँदै छैन। नेपालमा छन्, इन्डियामा छैन। नेपालको हल्ला इन्डिया पुगेको छैन। जेन जी क्रान्तिको हल्ला पुगिसक्यो, तर कल्किवादी रिसर्च सेन्टरले जुन काम गरेको छ त्यो हल्ला इन्डियामा पुगेको छैन। पुग्छ, पुगेपछि त्यहाँ पनि लागु गर्छ, त्यहाँ क्रान्ति हुँदैन। त्यहाँ ओली थोरै छ प्रधानमन्त्री कि त्यहाँ क्रान्ति हुन्छ? त्यहाँ यो गधाहरू ओली देउबा प्रचण्ड थोरै छ प्रधानमन्त्री, चोर डाकाहरू कि उहाँ क्रान्ति गर्नुपर्छ? त्यहाँ क्रान्ति गर्नु जरुरी नै छैन। खुद प्रधानमन्त्रीले भ्रष्टाचारमुक्त देश आएको खण्डमा किन क्रान्ति गर्नु पर्यो? क्रान्तिको जरुरतै छैन। नेपालमा पनि त्यही गर्न प्रयास गरेको हो। नेपालमा कल्किवादी रिसर्च सेन्टरले नधाएको नभेटेको नेतै छैन। प्रत्येक पार्टीको सत्ताधारी, विपक्ष, प्रधानमन्त्री, मन्त्री, नेपाल राष्ट्र गभर्नर, यो त्यो आसेपासे जोले सबलाई गएर भेटेको छ। यी देश र जनताको कल्याण गर्नका लागि, देशलाई भ्रष्टाचारमुक्त बनाउनका लागि यो हामीले अनुसन्धान गऱ्यौँ, यसरी हुन्छ भनेर ल कृपया यसलाई लागू गरौँ भन्दाखेरि नमानेको। किन मान्छ? किन दोकान बन्द गर्छ? आफ्नो पान पसल किन बन्द गर्छ? आफ्नो चिया पसल किन बन्द गर्छ? चोरलाई गएर, डाकालाई गएर चोरी नगर भने जस्तो भयो। उसको रोजीरोटी नै त्यही छ। चोरको रोजीरोटी भनेकै चोरी हो, किन उसले छोड्छ? अनि मानेन, अनि क्रान्ति भयो। नमान्दाखेरि भनियो ठिक छ नि त, जनताले निर्णय गर्नु देऊ होइन, जनमत सङ्ग्रहमा जाउँ। नेपालको संविधानले जनमत सङ्ग्रहको प्रावधान राखेको छ। यो भ्रष्टाचारमुक्त देशका लागि यो तिनवटा कुरा गर्ने, क्यासलेस ब्याङ्कको स्वामित्व नेपाल सरकारले लिने, जिरो इन्ट्रेस्ट रेट, यो चाहिँ हामी होइन जनतालाई निर्णय गर्न दिउँ। जनताले यदि यसको पक्षमा मतदान गरे भने अनि लागू गर्ने, न जाँदैनौँ हामी, जनमत सङ्ग्रहमा जाँदैनौँ भन्ने मान्छेहरूले 75 जनालाई मारे, नेपालमा खर्बौँको सम्पत्ति नष्ट गरे। त्यो सम्पत्ति नष्ट भएको जिम्मेवारी 100%, 200% केपी ओलीको हो। जुन क्षति भयो त्यो क्षति गर्ने कुनै मनसाय कसैको थिएन 2 दिन अगाडि। जुन दिन क्षति भयो त्यसको 2 दिन अगाडि कहिले पनि त्यो चिताएको थिएन, कस्तै कुनै त्यस्तो योजना थिएन, यो योजना बनेको होइन। जब 75 जनालाई मार्ने काम भयो, त्यो रङ्गीन तस्बिरहरू, फुटपाथमा ढलेका रगताम्य शरीरहरूको फोटो जुन भाइरल भयो, अनि त्यो रातारात बनेको त्यो आक्रोश आएको हो, त्यसको जिम्मेवारी 100%, 200%, 500% केपी ओलीको हो। कल्किवादी रिसर्च सेन्टरको जुन खाका तयार गरेको छ त्यो नेपालमा लागू गर्ने हो भने दुनियाँमा कहीँ नभएको आर्थिक वृद्धि दर नेपालले देख्छ। मैले त प्रक्षेपण गरेको छु 20%, चिनमा कहिले भएको छैन। भारतमा अहिले 7-8% गऱ्यो भने दङ्ग पर्छ, अमेरिकातिर 1-2% गऱ्यो भने दङ्ग पर्छ, युरोपमा त त्यो पनि गर्न सक्दैन आजकल। युरोपमा 1-2% आर्थिक वृद्धि दर पनि देखाउन सक्दैन।
अमेरिकामा 2% गऱ्यो भने दङ्ग पर्छ। नेपालमा कल्किवादी रिसर्च सेन्टरले जुन पोलिसी ल्याएको छ त्यो पोलिसी प्रपोजल नेपालमा लागू गर्ने हो भने 20% मैले लेखिरहेको छु, 10 वर्षभित्रमा नेपाल विकसित राज्य बन्ने त्यो रोडम्याप छ। तर त्यो रोडम्यापका लागि चाहिँ त्यही चोर नाकाको अनुमति लिन जाने, सुधारिएको पञ्चायत खोज्ने, क्रान्ति भनेको क्रान्तिको गतिमा हिँड्नुपर्छ। क्रान्तिको गति भनेको क्रान्तिकारी अन्तरिम संविधान, क्रान्तिकारी अन्तरिम सरकार। मैले यही पडकास्टमा एक दुई दिन अगाडि भनेको थिएँ, त्यो क्रान्तिकारी अन्तरिम संविधान मलाई भन्ने हो भने मैले एक दिनमा लेखिदिन्छु भनेर भनेको थिएँ, मैले लेखिदिएँ। मेरो ब्लगमा छ, democracyfornepal.com मैले यदि नेपालमा क्रान्तिकारी अन्तरिम संविधान होइन, कल्किवादी रिसर्च सेन्टरको पोलिसी प्रपोजल जुन छ, एक दलीय लोकतन्त्र, मानव अधिकारको ग्यारेन्टी भएको एक दलीय लोकतन्त्र, फ्री स्पिच पनि छ होइन, वाक स्वतन्त्रता छ, सबै छ, राइट टु पिसफुल एसेम्ब्ली, मानव अधिकार प्रत्येक छ, त्यो ग्यारेन्टी भएको एक दलीय लोकतन्त्र। कसैलाई बन्दै छैन राजनीति गर्नबाट। राजनीति गर्ने इच्छा भएको प्रत्येक मान्छे त्यो पार्टीमा आउन पाउँछ, कसैलाई बन्दै छैन। उसको पृष्ठभूमि के हो, पञ्चे हो कि काङ्ग्रेसी हो कि एमाले हो कि पहिला के थियो माओवादी थियो कि, यदि चोर डाका होइन भने, यदि उसले अपराध गरेको छैन भने, त्यस्तो पनि त छन् मान्छेहरू। काङ्ग्रेस पदमा नपुगेका सानतिना त्यो ग्रासरुटका मान्छेहरू त्यस्तो पनि छन्। कुनै पार्टीको कुनै आदर्श मेनिफेस्टोमा लेखेको आदर्शको पछि पछि कुदेका मान्छेहरू छन् त्यहाँ, नभएका होइनन्। इनफ्याक्ट बहुसङ्ख्यक मान्छे त्यस्ता छन्। काङ्ग्रेसका, एमालेका, माओवादीका आम कार्यकर्ता लेभलमा अधिकांश मान्छे त्यस्ता छन् जसले अरे चोरी गर्ने मौका पाए पो चोरी गर्छ, कुनै पदमा पुगेकै छैन, पार्टीको सदस्य भएर कुदेको कुदै, भोट दिएको दिए। अनि त्यस्तो मान्छेहरूलाई ब्यान गर्न खोजेको होइन। जुनसुकै पृष्ठभूमि होस्, मधेसी पार्टी होस्, जनजाति पार्टी होस्, पञ्चे होस्, जोसुकै होस्, राजावादी होस्, जेसुकै होस्, हिन्दू परिषद, बुद्धिस्ट परिषद, जेसुकै होस्, काङ्ग्रेस एमालेमा पृष्ठभूमिको मतलब छैन। नेपाली नागरिक जोसुकैले पनि राजनीति गर्ने इच्छा छ भने त्यो राजनीतिक पार्टीको मेम्बरले हुन पाउँछ। तर पार्टी मेरिटोक्रेटिक, दक्षता र योग्यताको आधारमा मात्र चुनाव लड्नका लागि जुन पदका लागि आकाङ्क्षी हो त्यो पदको लागि सक्षम छ कि छैन, सक्षम छैन भने त्यो टिकट पाउँदैन। अब विज्ञान मन्त्री बन्नका लागि त विज्ञान त थाहा हुनु पऱ्यो नि त। यातायात मन्त्री बन्न चाहने मान्छे यातायातको थाहा हुनु पऱ्यो नि त। अब कानुन मन्त्री बन्न मान्छे, बन्ने इच्छा भएको मान्छे कानुनको त ज्ञान हुनु पऱ्यो नि त। र यस्तो उस्तो ज्ञान होइन, त्यो जमातमा सबभन्दा बढी ज्ञानी मान्छे हुनु पऱ्यो। कानुन मन्त्री बन्नका लागि त्यो पदको आकाङ्क्षी मान्छेहरूमध्ये जो सबभन्दा बढी ज्ञानी छ, सबभन्दा बढी सक्षम छ, सबभन्दा बढी जोसँग दक्षता छ, ज्ञान पनि भएको र त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने, एक्जिक्युट गर्न सक्ने क्षमता भएको। ज्ञान मात्र भएर हुँदैन, नभए त ज्ञानी मान्छे त्यो स्कलर त्यो गएर युनिभर्सिटीमा गएर प्रोफेसर बन्ने हो। त्यो ज्ञान पनि चाहिन्छ र त्यो दक्षता, त्यो इम्प्लिमेन्ट म्यानेजमेन्ट क्षमता, एक्जिक्युट गर्न सक्ने क्षमता पनि चाहिन्छ। हो, त्यो ज्ञानतन्त्रमा नेपालमा छन् ज्ञानेन्द्र ज्ञानेन्द्र भन्ने मान्छेहरू। ज्ञानेन्द्र होइन, ज्ञानतन्त्र। नेपालले अब जाने बाटो भनेको ज्ञानतन्त्र, ज्ञानेन्द्र होइन। ज्ञानेन्द्रलाई त त्यही सन् 2006 मै टाटा बाई बाई गरेको। ज्ञानतन्त्र भनेको एक दलीय लोकतन्त्र, जसमा चाहिँ दुनियाँको सबभन्दा मेरिटोक्रेटिक पार्टी, यानि कि दक्षता र योग्यता अनुसार मात्र पदमा पुग्ने मान्छे, दक्षता र योग्यता अनुसार मात्र चुनावको टिकट पाउने। काठमाडौँका पपुलर, नेपालको सबभन्दा पपुलर नेता आज बालेन, मेरो भाइ साहब बालेनको हजुरबुवा, मेरो हजुरआमा सिब्लिङ्स, दाइ बहिनी।
काठमाडौँका सफल नेता मेयर किन त्यस्तो पपुलर भएको? बालेनभन्दा पहिला पनि हुन त मेरो जीवनकालमा नेपालमा बालेन जस्तो पोलिटिकल फिगर मैले देखेकै छैन। बालेन जस्तो इम्प्रेसिभ पोलिटिकल फिगर, राजनीतिक फिगर मैले मेरो जीवनकालमा नेपालमा कहीँ पनि देखेकै छैन, त्यति इम्प्रेसिभ। तर पपुलर नेता पहिला पनि आएका हुन्, प्रत्येक चुनावमा एक दुईवटा आइरहेका हुन्छ, प्रत्येक आन्दोलनमा एउटा दुईवटा पैदा भइरहेका हुन्छ हो। तर बालेनभन्दा अगाडिको रेकर्ड के छ भन्दाखेरि चुनाव जित्नु अगाडि पपुलर हुन्छ, अनि होइन पपुलर भएर त चुनाव जितेको हो, अनि चुनाव जितेपछि अनि पपुलारिटी खत्तम, किन भन्दाखेरि काम गर्दैन। तर बालेनको केसमा चुनाव जित्नु अगाडि त पपुलर थियो नै, काठमाडौँ जस्तो ठाउँमा यति कम पैसा खर्च गरेर चुनाव जितेको, तर चुनाव जितेपछि झन् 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 पपुलर भएको छ, आज पिक पपुलारिटी छ। किन भन्दाखेरि काम गरेको छ। काम कसरी गरेको छ भन्दाखेरि ठिक छ, नियत त चाहिन्छ, काम गर्छु भन्ने राम्रो नियत चाहिन्छ, तर त्यो नियत भएर पुग्दैन, ज्ञान हुनु पर्यो, नलेज हुनु पर्यो। बालेन सफल मेयर हुनुको कारण के हो भन्दाखेरि ज्ञानतन्त्र, नलेज, उसँग नलेज छ, काम कसरी गर्ने, के काम गर्ने, इन्जिनियर मान्छे हो नि त, उसको ब्याकग्राउन्ड के भन्दाखेरि इन्जिनियर। भनेपछि हामीले प्रत्येक पदका लागि त्यसरी नै सबभन्दा सक्षम, दक्ष, ज्ञानी मान्छेहरू पदमा राख्ने हो। त्यस्तो सिस्टम ल्यायो भने द्रुत गतिमा देश प्रगतिको बाटोमा जान्छ। हो, बालेन प्रमाण हो, नेपालमा ज्ञानतन्त्रले काम गर्छ है भन्ने कुराको प्रमाण बालेन हो, मेयर बालेन। हामीलाई एउटा पदमा एउटा बालेनले पुग्दैन, हामीलाई देशभरि नै प्रत्येक पदमा एउटा एउटा बालेन चाहिन्छ। भनेको सक्षम मान्छे, दक्ष मान्छे, ज्ञानी मान्छे। त्यसका लागि नेपाललाई एक दलीय लोकतन्त्रमा लाने, दुनियाँको सबभन्दा मेरिटोक्रेटिक पार्टी बनाउने र चुनावको प्रत्येक पदमा दुईजना प्रत्याशी हुन्छ, दुईटै सक्षम मान्छे हुन्छन्, जनताले भोट गर्ने, दुईटा मध्ये एउटा छान्ने, मतदान गर्ने। हिजो मैले त अन्तरिम क्रान्तिकारी अन्तरिम संविधान लेखेर मेरो ब्लगमा राखिदिएको छु। मैले भनिरहेको थिएँ, मैले एक दिनमा लेखिदिन्छु भनेको रेडी भयो, क्रान्तिकारी अन्तरिम संविधान रेडी छ। त्यो एउटा ड्राफ्ट हो, त्यसलाई जेनजीले आफ्नो डिस्कोर्ड च्यानलहरूमा छलफलमा लगे हुन्छ। देशलाई हामी क्रान्तिकारी अन्तरिम संविधानको बाटो, क्रान्तिकारी अन्तरिम सरकारको बाटो, एकदलीय लोकतन्त्रको बाटो लगाउँ, भ्रष्टाचारमुक्त देश बनाऊ, सम्भव छ। भ्रष्टाचारमुक्त देश सम्भव छ, समृद्धिसहितको समानता सम्भव छ, नेपालभित्र नै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी सम्भव छ, 20% आर्थिक वृद्धि दर सम्भव छ, 10 वर्षभित्र नेपाललाई विकसित देश बनाउन सम्भव छ, सबै सम्भव छ। कल्किवादी रिसर्च सेन्टरले सबै खाका तयार पारेर राखेको छ। काठमाडौँको मार्केटमा उपलब्ध पुस्तक नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति, 20-30 लाख मान्छेले गएर किन्ने त्यो किताब। पढ्न इच्छा लाग्छ भने पढ्ने, होइन भने घरमा सजाएर राख्ने, मूर्ति सजाएर राखे जस्तो त्यो पनि हुन्छ, that's okay. तर किताब किन्नु चाहिँ पर्यो। काठमाडौँमा 20-30 लाख मान्छेले त्यो किताब किन्नु पर्यो। नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति, मैले जुन फलाक्दैछु त्यही किताबबाट आएको मेरो नलेज, मेरो यो आइडिया होइन, यो त्यो किताब पढेर मलाई आइडिया आएको त्यो। मैले जे जे भन्दैछु यो कुराहरू त्यो किताब आफै पढ्ने, आफै स्रोतमै गएर हेर्ने, के रहेछ त नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति के रहेछ त भनेर त्यो किताबमा लेखेको छ। त्यो मैले लेखेको किताब होइन। त्यो गीता जसरी भगवान् कृष्ण र अर्जुनले मिलेर लेखेका हुन्, त्यसरी नै त्यो किताब लेख्ने भनेको भगवान् कृष्ण फर्केर आउनु भएको छ र अर्जुन फर्केर आएका छन्। त्यो भगवान् कृष्ण र अर्जुनले मिलेर लेखेका त्यो किताब हो। त्यो नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति भन्ने किताब भगवान् कृष्ण र अर्जुनले मिलेर लेखेको किताब हो। त्यो गीता जस्तै हो त्यो।